नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाली सेनाको बढुवा प्रक्रियालाई समयानुसार संशोधन गर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा सदस्यले उठाएका प्रश्नको जवाब दिँदै उहाँले सेनाको छनौट तथा बढुवामा योग्यता र कार्यदक्षताका आधारमा भएको र सैनिक नियमावली अनुसार फास्ट ट्र्याकमा बढुवा हुँदै आएकोमा त्यसलाई समयानुसार संशोधन गर्ने बताउनुभयो। सेनाले संविधान र राष्ट्रिय सुरक्षा तथा नेपाली जनआकांक्षा अनुकूल विकास योजनामा काम गरिरहेको पनि प्रश्न पार्नुभयो। नेपाल मेडिकल काउन्सिलका अध्यक्ष प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले पूर्वाधार गुणस्तरीय शिक्षा प्रदान गर्ने र आवश्यक मापदण्ड पूरा गर्ने मेडिकल कलेजलाई सम्बन्धन दिँदा काउन्सिललाई आपत्ति नहुने बताउनु भएको छ। चिकित्सा शिक्षा सुधारको लागि 2071 सालमा गठन भएको कार्यदलले त्यति बेला सही र सान्दर्भिक प्रतिवेदन दिए पनि अहिलेको परिवर्तित अवस्थामा हुबहु त्यही प्रतिवेदन लागू गर्नुपर्छ भन्ने नरहेको उहाँले बताउनुभयो। अनसनरत डाक्टर गोविन्द केसीसँग सरकारले 14 पटक सम्झौता गरेको उल्लेख गर्दै उहाँले यसअघि कार्यान्वयन नगर्ने हिसाबले नै सम्झौता गरेको दावी गर्नुभयो। आज मध्य र पश्चिमको केही ठाउँमा भारी वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ठूलो पानी पर्ने सम्भावना भएपछि मध्य तथा पश्चिम क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। शाखाका मौसमविद वरुण पौडेलका अनुसार मनसुन सक्रिय भएकोले आज हिजो अस्तिको भन्दा धेरै पानी पर्नेछ। मनसुन सक्रिय भएकोले अस्तिदेखि नै केही बेर रोकिँदै पानी परिरहेको छ। लगातारको झरीसँगै केही क्षेत्रमा बाढी र पहिरोको जोखिम हुने भएकोले स्थानीयलाई सतर्कता अपनाउन समेत आग्रह गरिएको छ। थाइल्यान्डको एक गुफामा गत जुन 23देखि फँसेका बालकमध्ये हालसम्म 8को उद्धार भएको छ। आइतबार 4 जनाको उद्धार गरेका उद्धारकर्मीहरूले बाढीग्रस्त गुफामा फँसेका थप 4 बालकलाई मंगलबार बाहिर ल्याएका हुन्। यो सँगै गुफाभित्र 5 जना मात्र रहेका छन्। गत जुन 23देखि त्यहाँ अलपत्र परेका 12 बालक र फुटबल प्रशिक्षकलाई बाहिर ल्याउन आइतबारबाट चुनौतीपूर्ण र जटिल उद्धार अभियान थालिएको थियो। 2 दिनमा गरेर 8 जनाको उद्धार गरिसकिएको थाइल्यान्डको जलसेनाले पुष्टि गरेको छ। गुफाभित्र 4 बालक र फुटबल प्रशिक्षक मात्र बाँकी रहेका छन्। उपाधि दावेदार ब्राजिललाई हराउँदै 32 वर्षपछि सेमिफाइनलमा स्थान सुरक्षित गरेको बेल्जियम मंगलबार सेमिफाइनल अन्तर्गतको पहिलो खेल बलियो टोली फ्रान्ससँग भिड्दैछ। पहिलो पटक विश्वकप फाइनलमा सहभागी हुने र उपाधि नै जित्ने लक्ष्य टोलीको रहेको छ। प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेका दुवै टोलीको भिडन्त रोमाञ्चक हुने विश्लेषकहरूले अनुमान गरेका छन्। ब्राजिल विरुद्धको खेलमा रक्षा पंक्तिमा केही कमजोरी देखिएको बेल्जियमको अग्रपन्थी बलियो रहेको यसअघिका खेलमा देखिएको छ। यता फ्रान्सको रक्षा पंक्तिदेखि अग्रपन्थी दुवै सन्तुलित रहेको छ। बलिया र अनुभवी खेलाडीहरूको बाहुल्य रहेको दुवै टोलीका खेलाडीहरूसँग युरोपका शीर्ष लिगहरू खेलेको अनुभव पनि रहेको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।